म एकछिन मिलाइरहन्छु है, अहिले भेटौँला।
चितवन उद्योग सङ्घ कार्यकारी सदस्यहरू पनि महानगरका वडा नम्बर 3 का हार्दिक अनुरोध गर्दछु।
यो मेला भनेको प्रविधिसँग सम्बन्धित महामेला हो। यसमा व्यवसायको मात्र कुरा नभइकन यहाँनिर टेक्नोलोजीसँग सम्बन्धित र नयाँ इन्भेन्सन भएको कुराहरू जस्तै रोबोट हुनसक्छ अथवा अरू कुनै पनि टेक्नोलोजीसँग सम्बन्धित इन्भेन्सनहरू हेर्न पाइयो र कसैलाई यो मेलामा केही मोबाइल, ल्यापटप, कम्प्युटर किन्नु छ भने सस्तोमा पनि पाइने भयो र सबैभन्दा राम्रो पक्ष त धेरै धेरै नयाँ प्रविधि सम्बन्धी नयाँ कुराहरूको ज्ञान पाइने हो। यो त्यही कारणले ज्ञानवर्धक छ।
भन्ने बित्तिकै कुनै पनि तथ्याङ्कलाई प्रोसेस गरिसके पछाडि हामीले जीवनमा उपयोगी हुने तरिकाबाट कुनै चिज निकालिन्छ भने त्यसलाई सूचना भनिन्छ र त्यसलाई कुनै पनि प्रविधि हुनसक्छ, त्यो इक्विपमेन्ट हुनसक्छ, त्यो जुन चाहिँ सफ्टवेयरबाट हाम्रो जीवनमा प्रयोग हुने गरेर ल्याइन्छ भने त्यसलाई सूचना प्रविधि भनिन्छ। यसले साँच्ची नै जीवनलाई त्यसलाई बेसिक रूपबाटै परिवर्तन गर्छ। मैले के भन्ने गर्छु भने मानिस बाँच्नको लागि अब सूचना प्रविधि नभई सम्भव नै छैन। त्यति मात्रै होइन, राष्ट्रको निर्माण गर्ने हो भने सूचना प्रविधिको विषयमा हात नहाल्ने हो भने कुनै पनि राष्ट्र अगाडि बढ्ने स्थिति छैन। संसारको इतिहास हेर्ने हो भने सबैभन्दा विकसित राष्ट्र अमेरिका, सूचना प्रविधिको इतिहासलाई हेर्ने हो भने अमेरिका पहिलो नम्बरमा छ। अहिलेको रूपमा हेर्नुहुन्छ भने तपाईँको दक्षिण कोरिया अहिले जुन चाहिँ सूचना प्रविधिकै कारणले यो रूपमा पुगेको छ। यसै गरेर सिङ्गापुर र तपाईँ चाहिँ मलेसियालाई भन्नुहुन्छ भने पनि सूचना प्रविधि अहिले देशको राष्ट्र निर्माणको लागि प्रमुख भूमिका खेल्ने एउटा तत्त्व बनिरहेको छ।
धन्यवाद राजेन्द्र भाइ। यसको सर्वप्रथम भन्नुपर्दा सूचना प्रविधि भनेको यस्तो एउटा माध्यम हो जसले शिक्षा, स्वास्थ्य होइन तपाईँको हरेक सेक्टरलाई यसले समेटेको हुन्छ। यसैको मार्फत अब नयाँ प्रविधि र नयाँ माध्यमबाट नै यसले अगाडि बढाउने शिक्षा प्रविधि, तपाईँको स्वास्थ्य प्रविधि, तपाईँको हरेक समाज, स्वास्थ्य सबैलाई यसले समेटेको हुन्छ र यसैले गर्दा भोलि हामीलाई नयाँ नयाँ समस्याहरूलाई समाधान गर्न सकिन्छ।